नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा महिलाहरूको महान चाड हरितालिका तीजका विषयमा केन्द्रित भएर संवाद गर्दैछु। भाद्र शुक्ल तृतीयामा पर्ने हरितालिका तीजको आफ्नै महत्त्व छ, धार्मिक महत्त्व छ, शास्त्रीय महत्त्व छ, सामाजिक महत्त्व छ। तर आज यति विकृत बनाइएको छ कि हामी चर्चा गरेर गर्न पनि सक्दैनौँ। टेलिभिजनका पर्दा खोल्नुहोस्, मोबाइलमा युट्युब खोल्नुहोस्, तीजका गीतका नाममा आएका विकृति र विसङ्गति हेर्ने हो भने र तीजका नाममा पार्टी प्यालेसमा खाएका दरमा मासु र मदिरासँगै ती मदहोस पारामा नाचेका नृत्यहरू हेर्ने र टेलिभिजनका पर्दामा तीजका गीतका ती दृश्यहरू हेर्ने हो भने परिवारसँग सँगै बसेर हेर्न सक्ने अवस्था छैन। यी रत्यौली भन्दा पनि सीमा नागेर पर गइसके। तीज हो या रत्यौली हो छुट्याउन गाह्रो भइसक्यो। तीजको मर्म र गरिमामाथि किन यसरी प्रहार गरिएको छ? खास शास्त्रीय, धार्मिक, सामाजिक मान्यता अनुसार हरितालिका तीजको महत्त्व के हो र आज किन यसो बनाइयो? चुरो कुरोको चुरो बहसमा हामी यो विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा ज्योतिषविद पण्डित हरिप्रसाद सोडारी हुनुहुन्छ। उहाँसँग यी सम्पूर्ण विषयमा केन्द्रित भएर संवाद गर्ने हाम्रो प्रयास रहनेछ। सम्भवतः हरितालिका तीजको बारेमा गुरुसँग मैले पहिलोपटक संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा ज्योतिष पण्डित हरिप्रसाद सोडारीलाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ, प्रणाम गरेँ।
हस् हस्, धेरै धेरै धन्यवाद। र सम्पूर्ण नेपालीहरूलाई जो संस्कृति प्रेमी छ, जो धर्म प्रेमी छ, जो चाहिँ संस्कार बचाउनुपर्छ भनेर लागि परिरहेको छ, उहाँहरू सबैलाई यो हरितालिका अथवा तीजको मङ्गलमय शुभकामना पनि।
मेरो पनि सम्पूर्ण महिला दिदीबहिनी जो जो तीज, हरितालिका तीजमा व्रत बस्नुहुन्छ, मनाउनुहुन्छ, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट हार्दिक शुभकामना पनि छ। अब गुरुदेवतर्फ लाग्छु। हरितालिका तीज भाद्र शुक्ल तृतीयामा पर्छ। महिलाहरूले दर खाएर निराहार व्रत बसेर भगवान श्री महादेवको पूजा गर्नुहुन्छ। पार्वतीले भगवान श्री महादेवको पूजा गरेर भगवान श्री महादेवलाई स्वामीका रूपमा पाएको दिनलाई सम्झेर पूजा गर्ने कुरा हो भनेर हामी बुझ्छौँ। खासमा हरितालिका तीजको धार्मिक र वैदिक महत्त्व के हो, मैले यहाँबाट सुरुवात गरेँ।
पहिला कुरा त हरितालिका यो शब्दले नै के बुझाउँछ भने सामान्य संस्कृत पढेको मान्छेलाई थाहा हुन्छ कि हरित भनेको हरण गरिएको, आलिका भनेको साथीहरूबाट, साथीहरूबाट हरण गरिएकी को त भन्दा पार्वती। जब सतीदेवीको रूपमा देहत्याग गरिसकिसकेपछि उहाँले पार्वतीको स्वरूप अथवा पार्वतीको रूपमा जन्मिनुभयो र उहाँ जन्मिएको हाम्रै हिमालयमा साम्राज्य जमाएका, लामो समयदेखि साम्राज्य जमाएका हिमाल राज अथवा पर्वतराज पनि भनिन्छ उनलाई।
यो कैलाश पर्वत हो, त्यो मानसरोवरको
पर्वत उहाँको राज। अब यसमा के छ भने अलिकति विवाद छ। यो अहिले जुन हिमाली क्षेत्र छ, नेपालको पहाडी अथवा भारतको पहाडी, पाकिस्तानको पहाडी क्षेत्र जुन छ बर्मादेखिको, यो पहाडी क्षेत्रमा एउटा साम्राज्य थियो वैदिक कालदेखि नै। त्यो साम्राज्यको नेतृत्व अथवा त्यो राज्य कसले सञ्चालन गर्थे भने हिमालले।
हिमालय पर्वत, हिमालय पर्वत,
अनि उनलाई यो पर्वतको राजा भएको कारणले गर्दा पर्वतराज भनिन्छ। जसरी नेपालमा शाहवंश हुँदा पनि हामीले सुन्थ्यौँ नेपाल नरेश अथवा नेपाल राज भनेर उहाँहरूलाई चिनिन्थ्यो, त्यसरी नै उनलाई बुझिन्छ। र एउटा त्यहाँ रमाइलो प्रसङ्ग छ, हुन त यो विषयान्तर थोरै हुनसक्छ। जब पर्वतमा पर्वतराजले यज्ञ गरे त्यति बेला चाहिँ समुद्रराज अनि त्यसपछि विभिन्न यस्तो के अरे ठाउँको नाम दिएर त्यहाँ सहभागी बनेको एउटा त्यो प्रकरण आउँछ। अर्को चाहिँ गणेशको व्रतबन्धमा पर्वतराज, समुद्रराज अनि त्यसै गिरिराज, अनेक राजाहरू त्यहाँ सहभागी बनेका छन्। यस कारणले गर्दा यो हिमाली क्षेत्रको अथवा पहाडी क्षेत्रको राजा भएको कारणले गर्दा यिनी पर्वतराज हुन्। पर्वतराजको छोरीको रूपमा जन्मेकी पार्वतीले उनका बुवा आमाको इच्छा थियो विष्णुसँग बिहे गराइदिने, उनलाई चाहिँ पूर्वजन्मको आभास हुन्छ भनेको, पूर्वजन्मको संस्कार अर्को जन्ममा जान्छ भनेको एउटा ज्वलन्त दृष्टान्त यो हो। र उनले त पूर्वजन्ममा पतिको रूपमा महादेवलाई स्वीकार गरिसकेकी थिइन् र यो जन्म जातै उनलाई के आयो त भन्दा म महादेवसँग नै बिहे गर्छु, विष्णुसँग गर्दिनँ भनेर उनले सङ्कल्प गरेकी थिइन्। हेर्नुहोस्, त्यति बेलाका राजाहरू, हाम्रो देशका अथवा यो क्षेत्रका राजाहरू, शासकहरू कति बलिया थिए भने उनका सन्तानको विवाह देवतासँग गरिन्थ्यो, कति सक्षम थिए। अहिले यो देशको शिर झुकेको देख्दा, यो देशको नागरिकहरूको अवस्था देख्दा कति दुःख लाग्छ। र तिनै पार्वतीले पार्वतीलाई साथीहरूले भने तिम्रो त विवाह विष्णुसँग हुँदैछ भनिसकेपछि म त विष्णुसँग बिहे गर्दिनँ, म त महादेवसँग बिहे गर्न चाहन्छु भनिसकेपछि त्यसो भने यहाँ बसेर हुँदैन, तिमी हिँड भनेर उनका साथीहरूले उनलाई अपहरण गरेर लिएर गए र उनले चाहिँ शिवलिङ्गको पूजाआजा गरिन्। गरिसकेपछि महादेवको दर्शन मिल्यो र महादेव श्रीमान प्राप्त गरिन्। यस कारणले गर्दा भाद्र शुक्ल द्वितीयाको दिनमा चाहिँ दर खाइन्छ र तृतीयाको दिनमा चाहिँ उपवास बसिन्छ। अर्को कुरा चाहिँ यो उपवासको क्रममा एउटा कुरा जोड्दा राम्रो होला, यसलाई तीज पनि भनिन्छ। वास्तवमा तीज चाहिँ पूर्ण रूपेण संस्कृत भाषाको शब्द होइन। यो त्रि जायते इति त्रिज हुँदाहुँदै तीज भएको हो। त्रि होइन तिनवटा, के के तिनवटा त भन्दाखेरिमा भाद्र शुक्ल पक्षको तृतीयाको दिन सोमबार पर्यो र त्यसमा हस्ता नक्षत्र भएको दिन भयो भनेदेखि चाहिँ यसमा तिनवटा कुरा मिल्छ। एउटा भाद्र शुक्ल तृतीया, अर्को हस्ता नक्षत्र त्यो दिनमा पर्यो र सोमबार पर्यो भने चाहिँ यो साधनाका लागि उत्तम दिन हुन्छ। कस्तो उत्तम भन्दा जे अपेक्षा गरेको छ त्यो पाइन्छ। त्यो भएर पहिलोपल्ट तीजको व्रत लिए भनेदेखि यदि भाद्र शुक्ल तृतीयामा हस्ता नक्षत्र छै छैन छ भने त्यो दिनबाट त्यो वर्षबाट तीजको व्रत लिने। यदि त्यो हस्ता नक्षत्र परेन भने सोमबार परेको छ भने पनि त्यो राम्रो मानिन्छ। त्यो भएर त्रि ज जायते इति ज हुनुलाई ज भनिन्छ अथवा जन्मनुलाई ज। त्यसरी तिनवटा पक्ष मिल्यो भने त्रिज हुँदाहुँदै त्यो त्रिज शब्द मिलेर तीज भएको हो। त्यो भएर नेपाली शब्दमा अथवा संस्कृत शब्दमा ठ्याक्कै तीजको अर्को अर्थ निकाल्न सकिँदैन। यी तिनवटाको संयोजक भएर त्रिजायते इति त्रिज भएर तीज भएको अपभ्रंश। जस्तै काष्ठमण्डपबाट काठमाडौँ भए चाहिँ भएको हो यो। र यो परम्परा त वैदिक परम्परा रहेछ, यो यसबाट थाहा भयो। अर्को कुरा चाहिँ यो परम्परा हिमाली परम्परा रहेछ अथवा हाम्रै देशको परम्परा रहेछ, हाम्रै संस्कृति रहेछ भनेर अर्को सुरुवात भयो। यसले मनोकामना पुरा हुँदो रहेछ। मनोकामना पुरा गर्नु छ भनेदेखि के महिला के पुरुष सबैले यो दिनबाट साधना गर्न सकिँदो रहेछ, यसले अर्को अर्थ पनि बोक्यो। यसरी यो चाहिँ के भने हामीले महिलाको मात्र अथवा हिन्दूको मात्र भन्ने शब्द प्रयोग गऱ्यौँ भने गलत हुन्छ। त्यो भएर तीज मात्र होइन, यो साधकहरूका लागि मात्र हो र हरेक नेपालीले गर्नुपर्ने हो यो।
तीज महिलाको मात्रै, हिन्दूको मात्रै?
अब हामी त लगेर के गर्यौँ भने पार्वतीले त्यो दिनमा सफल बनाइन्, जस्तै अहिले मजदुर दिवस मनाइन्छ। मजदुर दिवस हाम्रो दिवस हो र हाम्रो देशबाट चलेको दिवस हो र, तर त्यो दिनमा मजदुरहरूले अधिकार प्राप्त गरे अथवा मजदुरसँग सम्बन्धित भएर अहिले अन्तर्राष्ट्रिय रूपमा मनाइन्छ। अहिले हरेकका घर बिग्रेका छन्, हरेकका परिवारहरू टुटेका छन्, फुटेका छन्। यो कारणले गर्दा त्यो मिलाउनका लागि पनि यो साधनाका लागि उपयुक्त समय रहेछ, खानाका लागि अथवा नग्न नाचका लागि होइन रहेछ भन्ने कुरा चाहिँ यसको इतिहासले बताउँछ।
अब नि व्रत चाहिँ किन बस्ने त? तीजमा व्रत किन बस्ने? यहाँले महिलाको मात्रै होइन भनिरहँदा पार्वतीले महादेव स्वामी पाऊ भनेर व्रत बसेका कारण अहिलेसम्म त्यो प्रचलन चल्दै आएको छ भन्ने सुनिन्छ। महादेव जस्तै स्वामी पाऊ भनेर, श्रीमान पाऊ भनेर महिलाहरू व्रत बसेको भन्ने कुरा आउँछ। व्रत किन बस्ने र महिला नै किन बस्ने? पुरुष त तीजमा व्रत बसे जस्तो देखिँदैन, फेरि हिन्दू परम्परा अनुसार नै तीज मनाइएको भनिँदै आइएको छ, यो किन भयो?
हो, पहिलो कुरा त हिमाल राजको छोरी पार्वती हिन्दू मात्रै थिइन् कि पारुआङ्की पनि थिइन् कि अथवा यो आर्यवर्तकी थिइन् भन्ने कुरामा हामी प्रष्ट हुन जरुरी छ। किन तिनै पार्वतीलाई सुम्निमाको रूपमा पनि पूजा गर्ने चलन छ, तिनैलाई नै सुम्निमा भनेको भनेर अहिले किराँत प्रदेशका व्यक्तिहरू अथवा त्यस क्षेत्रका विज्ञहरूको भन्ने चलन छ। यस कारणले गर्दा यो हाम्रो पहाडी क्षेत्र र हिमाली क्षेत्रको संस्कृति हो भन्ने कुरा त पार्वतीसँग जोडिएको कुराले प्रष्ट बनाउँछ। कि त दक्षिण भारततिर कहीँ जन्मेको भन्नु पर्यो, कि त अफगानिस्तानतिर जन्मेको भन्नु पर्यो, कि त दक्षिण अमेरिकामा जन्मेको भन्नु पर्यो, होइन भने यहाँ जन्मिसकेपछि त उनी हाम्री हुन्। यो कारणले गर्दा यो चाहिँ के अरे हाम्रो नेपाली संस्कृति, अझ विशेष गरेर हिमाली संस्कृति हो यो। अब कुरा रह्यो व्रत बस्दाखेरिमा चाहिँ तपाईँ के तरिकाले बस्न सक्नुहुन्छ, तपाईँको शरीरको संरचना अथवा तपाईँको शारीरिक अवस्था कस्तो छ त्यो अनुसार बस्ने। तपाईँ निराहार बस्न सक्नुहुन्छ, तपाईँ शाकाहार, अब शाकाहारी खाएर बस्न सक्नुहुन्छ, फलफुल जलाहार फलाहार, तपाईँ के गर्दाखेरिमा तपाईँलाई शारीरिक रूपमा अप्ठ्यारो पर्दैन त्यो रूपमा व्रत बस्ने हो। अब यसले के देखाउन खोजेको के भने श्रीमान मात्रै पाउँछु भन्ने अर्थ होइन कि त्यो सिद्धि योग थियो, उपयुक्त समय थियो, त्यो समयमा साधना गर्दाखेरिमा आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ भन्ने दृष्टिकोण देखाएको हो। पार्वतीको त मनोकाङ्क्षा पुरा भएको न हो।
तर आज किन बस्ने त आजको दिनमा?
त्यो दिनमा चाहिँ आजको दिनमा किन बस्ने भने तपाईँलाई जुन कुरा प्राप्त गर्नु छ जे कुरा तपाईँलाई आवश्यक छ, जे कुरालाई तपाईँ लक्षित गर्न खोज्नु भएको छ, विधिपूर्वक साधना, यो साधना गर्नुभयो, व्रत बस्नुभयो भने त्यो कुरा पाउनुहुन्छ, त्यो भएर बस्ने हो।
भनेपछि लोग्ने मान्छेहरू अथवा केटा मान्छेहरू पनि यो तीजमा व्रत बस्न मिल्छ।
सबै साधनाका दृष्टिले सबैले गर्न मिल्छ।
तीज
यहाँ जोडियो कहाँनिर हाम्रो कमजोरी भयो भने यसलाई चाहिँ श्रीमान पाउने भन्ने मात्रै केन्द्रित गरियो कि, तर हामीले के बुझेन भने यो बेलामा साधना गर्दाखेरिमा चाहिँ जे खोजेको त्यो पाइन्छ भन्ने कुरामा हामीले व्याख्या गर्न सकेनौँ, हामीले बुझाउन सकेनौँ, अथवा यो यसको सन्देश यो हो भनेर हामीले त्यसलाई प्रवाह गर्न सकेनौँ।
हजुर
हामी चाहिँ खालि श्रीमान र श्रीमतीकोमा विषयलाई लिएर केन्द्रित भइदियौँ र यो बर्बाद गर्थ्यौँ। यसमा त काहीँ पनि तीजको व्रतमा काहीँ पनि छोरा मान्छेले बस्नै हुँदैन, अथवा छोटा नाक भएकोले बस्नै हुँदैन, अथवा तराईतिर जन्मेका मान्छेले चाहिँ बस्नै हुँदैन, जो नेपाली हो अमेरिका गयो त्यसले गर्नै हुँदैन भनेर कहीँ लेखेको छ र? यो त सिद्धि योग हो, तिमीले जे चाहेका छौ त्यो पाउँछौ भने हो।
भनेपछि महादेव स्वामी पाउनका लागि पार्वती बसिन्, त्यसकारण हामी पनि सुयोग्य वर पाउनका लागि अथवा पाएका पनि महादेव जस्ता हुन् भनेर बस्या चाहिँ होइन।
त्यो कुनै पनि हालतमा होइन। यो चाहिँ राम्रो योग हो, तिमीले जे इच्छा गरेका छौ त्यो पाउँछौ भन्ने यसो सन्देश हो।
त्यसो हो भने तीजको व्रत बसेको महिलाले व्रत पुरा भइसकेपछि श्रीमानको गोडाको पानी खाने प्रचलन चाहिँ कहाँबाट आयो? त्यो ठिक हो या गलत हो?
सबैभन्दा ठुलो ठुलो कुरो चाहिँ श्रद्धालाई मान्छेले रोक्न सक्दैन, आस्थालाई मान्छेले भत्काउन सक्दैन। तपाईँले हेर्नुहोस्, सती प्रथा जुन भनेका छौँ नि, अहिले अपव्याख्याको रूपमा धेरै आएको छ। कालिदास भन्ने जुन महाकवि थिए, उनको देहावसान हुँदा त्यो देशको राजा कालिदास नै थियो, कुनै के अरे अर्कै कालिदास हो, ऊ सती गएको छ। नेपालमा पनि कुन राजा मर्दाखेरिमा हो उसको आमा सती गई छन्। हामी त के भन्यौँ भने श्रीमान मर्यो, त्यो मर्ने बित्तिकै श्रीमतीलाई जबरजस्ती पठाउनुलाई सती भन्यौँ। सती त होइन नि। तपाईँ जोप्रति असाध्यै तपाईँको अनुराग छ, श्रद्धा छ, त्यो मरिसकिसकेपछि समर्पित भाव हो।
समर्पित भएको।
जस्तै राजा महेन्द्रको देहावसान भएको खबर सुन्दाखेरिमा एउटा बडा हाकिम जस्तो लाग्छ, को एउटा ठुलै मान्छे राज्यमन्त्री हो अथवा बडा हाकिम हुन्, काली माटीमा उनले त्यो खबर सुन्ने बित्तिकै, उनी काली माटीमा थिए, त्यो सुन्ने बित्तिकै हिराको औँठी निलेर मर्दैछन्। उनी सती गए हुने एक प्रकारले। यो कारणले गर्दाखेरिमा खुट्टाको पानी, म मेरो बुवाको खुट्टाको पानी खान्थेँ, त्यो त मेरो श्रद्धाको कुरा हो नि।
तर श्रीमतीले खुट्टाको पानी खाने भनेर चाहिँ हिन्दू र तीजलाई चाहिँ अलिकति यो महिलाहरूमाथिको विभेदको प्रभाव हो, जहाँ चाहिँ महिलाहरूलाई जबरजस्ती गोडाको पानी खुवाउन लगाइन्छ भनेर प्रचार गरिएको छ कि
त्यो हजुर हो, जसलाई श्रीमानप्रति आस्था पनि छैन, भरोसा पनि छैन, जसबाट अवसर लुट्नु छ, एनजिओ आइएनजिओको कमाउनु छ, प्रचारबाजीमा ल्याउनु छ, तिनीहरूले खाउन् नखाउन् उनीहरूको कुरा। तर कसैलाई श्रद्धा छ भनेदेखि खानु स्वाभाविक हो।
श्रीमानले श्रीमतीको गोडाको पानी खाएको त सुनिँदैन त। फेरि
सबभन्दा ठुलो कुरा चाहिँ के भने हामी सामाजिक प्राणी हौँ। समाजलाई मर्यादित बनाउनका लागि केही त्यसका सिद्धान्तहरू हुन्छन्। हामी त्यो सिद्धान्तलाई कहिले पनि नाघ्न सक्दैनौँ।
यहाँनिर विभेद भयो भन्छन् के।
त्यसको हो, त्यो चाहिँ के छ भन्नु होला भनेदेखि जसलाई संस्कृतिप्रतिको मोह छैन, जसलाई धर्म के हो भन्ने थाहा छैन, जो चाहिँ सामाजिक सद्भाव केमा अडेको छ, केमा टिकेको छ भन्ने थाहा छैन, सामाजिक प्राणी भए बाबत के गर्नुपर्छ भन्ने थाहा छैन, तिनीहरूले बोल्ने शब्दहरू यस्तै हुन्। उनीहरूलाई मन पर्दैन, खाना अनिवार्य त गराएको छैन नि शास्त्रले, कहीँ भनेको छ र तपाईँलाई अहिलेसम्म थाहा छ?
तर श्रीमतीले श्रीमानको खानुपर्छ भन्ने पनि लेखा छ कि छैन?
त्यो त कहीँ पनि लेख्दैन, लेख्ने कुरै भएन त्यो। किनभनेदेखि संस्कार भने संस्कारै हो। छोरो राष्ट्रपति भयो भनेर आमाले चाहिँ गएर छोरालाई ढोग्ने कहीँ चलन छ? त्यो त
भनेपछि महिला र पुरुषमा अलिकति विभेद त छ होइन हिन्दू धर्ममा?
होइन, विभेद होइन। समाज टिकाउनका लागि एउटा कुरा तपाईँ हामीले के कुरा बुझ्नुपर्छ भनेदेखि, यो मैले कुनै आक्षेप लगाउन अथवा विभेदको भाषा बोलेको होइन। एउटा परिवारलाई महिलाले राम्रोसँग सम्हालिदिने हो भने त्यो घर बिग्रिनुमा, कुनै पनि घरलाई पूर्ण रूपेण बिग्रिन्छ भने महिलाले सम्हाल्न सकिन् भने 60% चाहिँ महिलाले जोगाइदिन सक्छ। पुरुष भने त के चिज हो र? तपाईँ पनि पुरुष, म पनि पुरुष, तपाईँ र म थाकेर आएका छौँ। घर आउने बित्तिकै श्रीमतीले यस बेला आउने भन्यो भने तपाईँको र मेरो मनस्थिति कहाँ पुग्छ? यसको अर्थ मैले सधैँ श्रीमतीलाई लजाउने भन्न खोजे होइन। घरमा महिलाको जतिको ठुलो भूमिका अरू कसैको पनि हुन सक्दैन। यसको अर्थ पुरुषको छँदै छैन भन्न खोजे होइन। पुरुषबाट पीडित महिलाहरू पनि छन्, महिलाबाट पीडित पुरुषहरू पनि कम छन् र। तपाईँ अहिले गएर डिभोर्सको रेसियोमा त्यहाँ गएर यसो बुझ्नुहोस् त, त्यहाँ पुरुषको मात्रै दोष छ र? मात्रात्मक रूपमा पुरुषको बढी होला, तर पुरुषले महिलाको खुट्टाको पानी खाँदैमा त्यसो भनेदेखि विभेदको अन्त्य भयो, समाजले शान्तिपूर्ण तरिकाले अगाडि सास फेर्न पायो त? त्यो सम्भव छ?
भनेपछि तीजले महिला र पुरुषको विभेद काहीँ पनि कल्पना गर्दैन।
खुट्टाको पानी खानै पर्छ भनेर काहीँ लेखेको छैन।
हजुर,
तर कुनै महिलाले म तपाईँ बिना बाँच्न सक्, सती जान सक्छ, खुट्टाको पानी खानु,
म श्रद्धाले खान्छु भन्दा रोक्ने ठाउँ पनि छैन।
त्यो त म मेरो बुवाको खान्छु भन्दैमा मेरो गाउँका सबै मान्छेलाई खाऊ भन्न सक्छु म?
भनेपछि हरितालिका तीज भाद्र शुक्ल तृतीयामै किन मनाइने, किन पूजा गरिने, त्यसको के महत्त्व छ?
हो।
त्यो मौसम अनुसार हो अथवा त्यहाँनिर केही छ?
कुनै पनि पर्वहरू ऐतिहासिक घटनासँग, संस्कृतिसँग, साधनासँग अथवा दैविक ऊर्जासँग जोडिएका हुन्छन्, अरूसँग जोडिएको हुँदैन। मूलतः यिनै कुराहरू हुन्। त्यो पक्ष के भइदियो भने भाद्र शुक्ल तृतीयाको जुन पक्षमा पार्वतीले साधना गर्न सुरुवात गरेर महादेव श्रीमती पाएको कारणले गर्दाखेरिमा, र मैले अहिले भने ती योगहरू पनि त्यसमा जोडियो भने त्यसको ऊर्जा धेरै राम्रो हुन्छ। र जस्तै तपाईँले माटो राम्रो छ भन्दैमा पुसमा खेत रोप्न थाल्नुभयो भनेदेखि त्यहाँबाट उत्पादन हुन्छ र त्यो त असारमै रोप्नुपर्छ नि।
व्रतै बस्नुपर्छ, निराहारै बस्नुपर्छ, पानी नै नखाएर बस्नुपर्छ।
स्वास्थ्य बिगारेर कतै पनि व्रत बस भनेर कुनै पनि धार्मिक ग्रन्थमा लेखेको छैन।
अब यहाँनिर कहाँनिर प्रहार गर्छन् जसले खेल्न खोजिरहेछन् हिन्दू धर्ममाथि अथवा वैदिक सनातन धर्ममाथि प्रहार गर्न खोजिरहेछन्? यदि श्रीमतीहरू भोकै बसेर श्रीमानहरूको आयु बढ्ने भए त पशुपतितिर कति भोका मान्छेहरू छन्, देशकै आयु बढ्थ्यो होला, सबै उनीहरूको घर परिवारको आयु बढ्थ्यो होला, अथवा यी मागेर कति खाने मान्छेहरू कैयौँ दिन भोकै बस्छन् भन्नेहरू पनि छन् के। अनि श्रीमती भोकै बस्दा श्रीमानको आयु बढ्छ?
हो, पहिलो कुरा त भोकै बस्दैमा आयु बढ्छ भनेर काहीँ पनि लेखा पनि छैन। अर्को कुरा चाहिँ कुनै मान्छे खान नपाएर भोको बस्नु र व्रत बस्नुको पद्धति पनि फरक छन्। किनभने साधनाका लागि जो भोको बस्छ त्यो कैयौँ दिन अगाडिदेखि नै उसका खानपिन, रहनसहन, आचरण, जीवन पद्धति फरक हुन्छन्। र खान नपाएर बस्नेको मान्छेको त त्यो आचरण त हामी परिकल्पना गर्न सक्दै सक्दैनौँ, पहिलो कुरा। अर्को कुरा चाहिँ हामीले यसमा जोडेको कुरा के हो भने श्रीमानको आयु लामो हुन्छ भन्दा पनि सहयात्रा सहज हुन्छ भन्ने कुरा हो। अब यसको अर्थ चाहिँ श्रीमान चाहिँ गर्न हुने नहुने सबै काम गर्नुपर्छ, श्रीमतीले चाहिँ दासत्व स्वीकार गरेर नियमित रूपमा व्रत बसिदिनुपर्छ। यो काहीँ पनि कुनै पनि सभ्य समाजका लागि भनेको होइन। यसले भनेको कुरा चाहिँ के हो भन्नु होला भनेदेखि यदि भाद्र शुक्ल तृतीयाको दिनमा तिमीले राम्रोसँग साधना गर्यौ भने तिम्रो पारिवारिक जीवन राम्रो हुन्छ, यसले जोडेको थियो।
हजुर,
तर यहाँ त थप्दा थप्दै के हो भने खुट्टाको पानी खानुपर्छ, कुनै के गर्नु, श्रीमानले जे गरे पनि हुन्छ, श्रीमतीले केही नै गर्नु के अरे श्रीमतीले गर्दै हुन्छ, उसको आयु लामो हुन्छ। यो कुरा त के हो भने जीवनयापन गर्नका लागि तिम्रो पारिवारिक जीवन सहज हुन्छ कुरा थियो।
व्रत बस्ने विधि र पद्धति चाहिँ के हो?
सबभन्दा पहिला चाहिँ व्रत बस्नका लागि हामीले शाकाहार मांसाहार भोजन गर्न हुँदैन, त्यसको एक हप्ता अगाडिदेखि नै। अब मांसाहार अथवा अहिले अखाद्य पदार्थहरू जो छ, मांसाहार भन्नुहोस्, त्यसलाई मद्यपान भन्नुहोस्, त्यसलाई धुम्रपान भन्नुहोस्, यी लगायत जसले उत्तेजना दिन्छ अथवा जसले मनस्थितिलाई परिवर्तन गराइदिन्छ, जसले असल चिन्तन गर्नबाट रोकिदिन्छ, यी कुराहरू एक हप्ता अगाडिदेखि नै खान हुँदैन।
मांसाहार
अब यो यसको अर्थ चाहिँ जीवनभर नचाहिने कुरा खाऊ, तीज आउन एक हप्ता अगाडि चाहिँ यो छोड भन्न खोजेको होइन। किनभने केही गरी तिमी लसुन प्याज खान्छौ भने, जस्तै हेर्नुहोस्, हामीले खाएका खानेकुराहरूले शरीरमा तीन प्रकारले काम गर्छन्। एउटा तपाईँले खाएको खाना दिशा पिसाबबाट जान्छ, अर्को तपाईँले खाएको खाना रगतमा परिवर्तन भएर जान्छ, अर्को तपाईँले खाएको खाना तपाईँको सोच्ने शक्तिमा असर गर्छ। जस्तै कोदाको पिठोको ढिँडो बनाएर खानुहोस्, त्यसले तपाईँको खुट्टा ठिक छ, तपाईँको टाउको ठिक छ, तपाईँको चिन्तन ठिक छ। त्यसैलाई नै रक्सी बनाएर खानुहोस्, तपाईँको कुनै कुरा पनि ठिक हुँदैन। यसरी एउटै प्रकार, तर खानेकुराले कहाँ कहाँ असर गर्छ भन्ने कुरा तपाईँलाई यसले प्रश्न बनाउँछ। यो कारणले गर्दाखेरिमा एक हप्ता जस्तै कुनै पनि यज्ञ गर्नुभन्दा पहिला तपाईँले त्यहाँ यज्ञमा अनुष्ठान गर्ने व्यक्तिलाई एक हप्ता अगाडिदेखि नै श्रीमतीभन्दा भिन्न राखिन्छ, अनि त्यसो एक ठाउँमा बस्ने परिपाटी मिलाइन्छ। जसरी त्यसरी चाहिँ अभ्यास गरेर यज्ञमा लगिन्छ, यो पनि त्यसरी नै साधना गर्ने हो। त्यो साधना गर्यो भनेदेखि पारिवारिक जीवन राम्रो हुने हो। अब अघिल्लो दिनसम्म खाना हुने नहुने कुरा खाएको छ, भोलिपल्ट चाहिँ व्रत बसेको छ, अनि त्यसले चाहिँ के प्रतिफल दिन्छ?
মানে जबरजस्ती व्रतको कुनै अर्थ छैन,
यो बस्ने भन्ने यो त गलत काम हो, शास्त्र विरुद्ध हो, समाज विरुद्ध हो, संस्कृति विरुद्ध हो, यो त गर्नै हुँदैन,
जबरजस्ती व्रतको अर्थ छैन।
अर्थ छैन।
अब नि जस्तो यहाँले यति भनिरहँदा अहिले तीजलाई चाहिँ जसरी मनाइएको छ त्यो यहाँले भनेको परम्परागत पौराणिक अथवा धार्मिक सांस्कृतिक वैदिक खालको तीजसँग मेल खान्छ अहिले हाम्रो तीजहरू?
अब यो तीज देख्दाखेरिमा चाहिँ कसले सिर्जना गरेको, कोबाट प्रारम्भ भएको तीज मनाइराखेका छन् हाम्रा महिलाहरूले, कुन राष्ट्रबाट आयातित गरेको तीज मनाइराखेका छन् हाम्रा महिलाले, र यो तीजले पछाडिका सन्तानलाई के सन्देश दिन्छ यो तीजले, र उहाँहरूको लक्ष्य के हो भन्ने कुरामा चाहिँ म असरल्ल पर्छु, कुनै निष्कर्षमा पुग्न सक्दैन।
महिलाहरूको उन्मुक्त भएर चाहिँ मनाउने पर्व तीज मानौँ। जस्तो माइतीबाटमा चाहिँ घरका विरह वेदनालाई एउटा गीत सङ्गीतको माध्यमबाट पोख्ने चाडपर्वका रूपमा हामीले चिन्यौँ। व्रत बाहेक है, व्रत बसिसकेपछि उनीहरूले जसरी जागराम बसेर चाहिँ नाचगान गर्छन् त्यो त्यसरी बुझ्या हो हामीले। आज र हिजोको समय बदलिसक्यो। हिजो सासूको टोकेसो, नन्द भाउजूको बिचको झगडा अथवा श्रीमानको पीडा माइतीमा गएर माइतीमा पोख्ने प्रचलनका रूपमा हामीले तीजले चिन्थ्यौँ। तर आज त्यो समय छ र आज बरु सासू बुहारीसँग तर्सिनुपर्ने अवस्था छ, नन्द भाउजूहरूको त्यो हिजोको जस्तो झगडा देखिँदैन, त्यो अवस्था छ र हिजोकै गीत गाएर बस्नु त आज गीत सङ्गीतको मामलामा भन्दैछु,
सबभन्दा पहिला गीतले समाज बोल्नुपर्छ, गीतले इतिहास बोल्नुपर्छ, अथवा गीतमा संस्कृति हुनुपर्छ, गीतमा सभ्यता हुनुपर्छ।
तीजसँग कसरी जोडिन्छ गीत भने?
तर तपाईँ हामी सानो हुँदाखेरिमा सती गाएका गीतहरू सुन्न पाइन्थ्यो होला, काहीँ युद्ध भएका गीतहरू सुन्न पाइन्थ्यो होला, सामाजिक विभेद भएका गीतहरू सुन्न पाइन्थ्यो होला तीजमा, अथवा घर झगडा पनि काहीँ काहीँ सुन्न पाइन्थ्यो होला, वेदनाका कुरा पनि सुन्न पाइन्थ्यो, एकताका कुरा पनि सुन्न पाइन्थ्यो होला।
विरहका वेदनाका कुराहरू
विरहको मात्रा बढी थियो होला, तर त्यो सुन्न पाइन्थ्यो होला। अहिलेका गीत त टेलिभिजनमा परिवारसँग बसेर हेर्न नमिल्ने भयो, आमासँग बसेर हेर्न नसकिने भयो, बुवा हेर्न नसकिने भयो।
छोरीसँग बसेर हेर्न नसकिने, दिदीबहिनीसँग बसेर हेर्न नसकिने।
भनेपछि यसले के सन्देश दिन्छ? यसले हाम्रो समाज बोल्न, हरेक गीतले के गर्छ भने काहीँ न काहीँ समाज बोल्छ। भनेपछि हाम्रो समाज कता जाँदै रहेछ भन्ने कुरा यो गीतले देखाइ देखाएन। अब हेर्नुहोस्, अर्को कुरा चाहिँ विष्णु माझी दिज्यू, उहाँ अग्रज हुनुहुन्छ, योगदानका दृष्टिले हरेक दृष्टिले अग्रज हुनुहुन्छ, उहाँका गीत त कालजयी छ त। कुन चाहिँ फिल्ममा त्यो नौडाँडा कुनै के पारी के भन्ने एउटा गीत थियो नि, अहिलेसम्म पनि त्यो गीत सुनिनँ मैले तीजमा भने मलाई तीज आएको जस्तै भान हुँदैन, आयोभरिलाई
ए तीजको रहर आयो भोलि, त्यो त नबजेको ठाउँ नै हुँदैन अहिले।
तीजै हुँदैन। अब यो केही वर्ष अगाडि पहिला जाउँ भन्ने गीत आएको थियो, अहिले त्यो तीजको गीत कता हराएको नि।
सायद तीबाट विकृति सुरु भएको, कोमल ओलीले पहिला जान पाम शिव पहिला जान पाम, यो एउटा त्यति बेला नै विकृति जस्तो लाग्थ्यो कि सुरुवात त त्यहीँबाट भयो कि जस्तो लाग्छ।
हजुर हजुर, अब यसको विकृतिको इतिहास त मैले खोजेको छैन, यसलाई त हेर्नु पर्ला।
तर यो गीत सङ्गीतको विकृतिभन्दा अगाडि नि तीजसँग गीत सङ्गीत कहाँनिर जोडिन्छ?
हो
पहिला पनि जोडिन्थ्यो
होइन, यस्तो थियो। सबैभन्दा पहिला कुरा त तीजले धेरै कुरालाई जोड्छ सङ्गीतको माध्यमबाट। जस्तै हेर्नुहोस्, पहिला त अनिवार्य रूपमा तपाईँ हामी नै, हाम्रै पालामा पनि हामी फुपू दिदी लिन गयौँ, आफ्ना दिदीबहिनी लिन गयौँ, भएन के अरे पल्लोहरूको ठुलोबा जान पाउनु भएन भनेदेखि हामी उहाँको चेलीबेटी लिन गइदियौँ। यसले के गर्दो रहेछ त भन्दा समाजको लोकाचार बुझाउनका लागि पनि माइती र चेली पक्षको विभेदलाई हटाउँदो रहेछ नि। माइती लिन जानै पर्यो, चेली आउनै पर्यो भनिसकेपछि त भएको यो बिग्रेको सम्बन्धलाई यसले स्थापित गर्ने भयो। अर्को कुरा त तीज के थियो भने गाउँभरिका दिदीबहिनीहरू चेलीबेटीहरू जम्मा भएर एउटाको घरमा तीजको गीत गाउने, अनि फेरि त्यहाँ केही चिज खाने, अर्काको घरमा गएर काँक्रो खाने, अर्काको घरमा गएर निबुवा साँधेर खाने, अर्काको घरमा गएर मकै उसिनेर खाने, यस्तो रमाइलो थियो नि। त्यहाँ कति आनन्द हुन्थ्यो भन्नुहोस् त। टुकी बालेर लालटिन बालेर तीज मनाइन्थ्यो। भनेपछि यसले के भयो त भने गाउँघरमा तल्लो घर र पल्लो घर बोलेका छैनन् भने नि चेलीबेटी आएपछि त बोल्ने भयो नि, ए ल त्यो खाना खाना बोलाइदिए, यसरी नै फेरि सम्बन्ध स्थापित भयो नि। पहिला तीजले के गर्थ्यो भने बिग्रेका सम्बन्धलाई परिमार्जित र परिष्कृत गर्ने काम गर्थ्यो एउटा। अर्को त्यति बेलाका तीजका गीतहरू सुन्नुहोस्, हाम्रो श्रीमानले गरेका विभेद, सासूले गरेका विभेद, अथवा त्यो बेलाका राष्ट्रिय अवस्थाहरूका बारेमा अथवा त्यो बेलाको सामाजिक संरचनाको बारेमा त्यो गीतले राम्रोसँग बोल्थ्यो नि। जस्तै मैले पृथ्वीनारायण शाह किताब निकाल्दाखेरिमा कर्खा भन्ने एउटा गीत सङ्कलन गरेको छु क्या। केही कर्खामा के थियो भनेदेखि कुन युद्धमा के भएको थियो, कति सैनिक
लडाइँको बारेमा होला त्यो सायद कर्खा गाउँ।
हो कर्खा, ल हेर्नुहोस् त्यो इतिहास बोक्छ नि। अब यस्ता गीतले के गर्छ भने एकपल्ट भुलुक्क उम्लिन्छ अनि त्यस पछाडि आफै सर्वनाश भएर जान्छ, केही अस्तित्व नहुने गरेर जान्छ। त्यो भएर पहिलो कुरा त हाम्रो राष्ट्रमा एउटा संस्कार बिग्रिएकै लगभग 52-53 सालबाट संस्कृत भाषाको पढाइदेखि लिएर गएर यी पर्वमाथि आक्रमण नग्न रूपमा भयो। त्यसलाई हामीले सहेर बस्यौँ। विभेदको एउटा पराकाष्ठ हो यो पर्व भनेको, संस्कृत भाषा भनेको, मूर्ति भनेको, पूजा भनेको भनेर बस्यौँ। अहिले त्यसले कहाँ पुर्यायो त समाज हेर्नुहोस् त। तीजका गीत सुन्नु नहुने भयो, शिवलिङ्गको पूजा हेर्न नहुने भयो। अनि जब भानुभक्त पृथ्वीनारायण शाह लगायतका जन्म जयन्ती आउँछन्, यिनीहरू त के अरे खलनायक भए। अनि हामीसँग चाहिँ हुन्छ के चिज भन्नुहोस् त? हामीसँग हाम्रो संस्कृति छैन, हाम्रो भाषा छैन, हाम्रो शिक्षा छैन, हाम्रो परम्परा छैन, हाम्रो सङ्गीत छैन, अनि के हुन्छ भन्नुहोस् त?
अब हिजोकै कुरा हिजोकै चाहियो भनेर पनि त सम्भव छैन, देशकाल परिस्थिति परिवर्तन पनि भएको छ।
होइन, मैले हिजो हाम्रो गाउँमा तीज चाहिँ मादल बजाएर तीजको गीत गाउनुलाई अलौकिक तीज भनिन्थ्यो। ओहो मादल बजाइयो भनिन्थ्यो, त्यो भएर मादलै बजाएर गीत गाऊ भने होइन। हिजो मादल थिएन, ताली पड्काएर राति दिदी आमाहरू सबै मिलेर तीजको गीत गाउँथे। ताली नै बजाएर, अहिलेको बाजा नबजाऊ ताली नै बजाएर गर भने होइन। तर अहिले गाएको तीजले मेरो परिवारमा, मेरो समाजमा, मेरो संस्कृतिमा, मेरो धर्ममा र भावी पुस्तामा के असर पर्छ त याद गर्नु परेन? तपाईँ र म सामाजिक प्राणी हो। सामाजिक प्राणी भइसकेपछि तपाईँ र हामीमा दुई चारवटा कुरा जोडिएको हुन्छ। एउटा संस्कृति, अर्को धर्म, अर्को इतिहास, अर्को सभ्यता, यी कुराहरू हामीसँग जोडिएको हुन्छ। जस्तै गाईको कुनै पर्व हुन्छ, भैँसीको कुनै चाडपर्व छ, बाख्राको कुनै के अरे यस्तो चाडपर्वहरू छ, उनीहरूको सामाजिक सङ्गठन छ। तपाईँ पल्लो घरमा जानुहोस् त एउटा जातीय सङ्गठन छ, उपल्लो घरमा जानुहोस् त एउटा सांस्कृतिक सङ्गठन छ, तल्लो घरमा जानुहोस् त एउटा राजनैतिक सङ्गठन छ। किनभने हामी सामाजिक प्राणी हो। ती अहिलेको गीत देख्दा त, अहिलेको नाच देख्दा त के भयो भने हामी नाङ्गै जन्मेका हौँ, नाङ्गै नाच्दा त के हुन्छ र भन्ने अवस्था आइसक्यो। के फरक पर्यो त त्यसो भने?
तर यो सँगै अर्को एउटा विषय जोडौँ कि तीजभन्दा अघिल्लो दिन चेलीबेटीलाई दर खुवाउने चलन छ।
हो
दर खानका लागि त्यो घरमा आफ्नो गच्छे अनुसारको जे छ त्यति गरेर चेलीबेटीलाई बोलाएर दर खुवाएर रातभरि बसेर अर्को दिन पूजाआजा गर्ने चलन तीजको बेला छ, थियो।
हो हो
तर आज दर चाहिँ महिनौ दिन अगाडिदेखि सुरु हुन थाल्यो।
हो।
त्यो दर हो कि त्यो भोज हो कि भतेर हो कि, अब दर भनिएको छ। तपाईँले मैले अघि जसरी चर्चा गर्यौँ त्यस्ता विशृङ्खल गीतहरू, गीतका शब्द सुन्यो सुन्नै लायक छैनन्, दृश्य हेऱ्यो हेर्नै लायक छैनन्, त्यस्ता गीत बजाएर पार्टी प्यालेसमा दर हुन थाल्यो महिनौ महिनौ अगाडिदेखि। र त्यो दरमा चाहिँ मासु र मदिरासँगै दर हुन थाल्यो र त्यस्ता विकृत गीत बज्न थाल्यो र त्यही अनुसारको दृश्य त्यहाँ पनि देखिन थाल्यो। यो चाहिँ के हो फेरि? दर कहिले खाने हो? दरको महत्त्व के हो?
दर भनेको भोलिपल्ट व्रत छ भने अघिल्लो दिनमा दर खाने हो।
तर महिना दिन अगाडि खाने दर हो कि भतेर हो, भोज हो?
तर अब यो त दर पनि होइन, भतेर पनि होइन, यो चाहिँ एक प्रकारको सर्वनाश हो। किन भन्नु होला भनेदेखि हेर्नुहोस् न, यसैलाई थोरै अर्को एउटा पाटो जोडेर हेरौँ। हाम्रो चिन्तन कहाँ पुग्यो भनेदेखि विकासका लागि अथवा सभ्यता निर्माणका लागि, समाज निर्माणका लागि हाम्रो चिन्तन छैन। जस्तै यही कुरालाई पृथ्वीनारायण शाहको जन्म जयन्ती आउनभन्दा 15 दिन अगाडिबाट हामी जयन्ती मनाउन थालेको भए, फल्गुनन्दा महाराजजीको जन्मतिथिभन्दा 20 दिन अगाडिदेखि जन्म जयन्ती मनाउन थालेको भए, गौतम बुद्धको जन्मतिथिभन्दा कम्तीमा पनि एक महिना अगाडिदेखि हामीले उत्सव मनाउन थालेको भए यसले कति राम्रो काम गर्ने थियो हेर्नुहोस् त। पहिला पहिला के थियो, हाम्रो आमाहरू भिनाजुहरूको डरले आमाहरू के अरे तीजको गीत अलिक अबेला नाचेर आउनुभयो भने घर पस्ने बेलामा मुटु हल्लिन्थ्यो। अहिले चेलीबेटीहरू आउँदा ढोका टाइममा खुला भएन भने तिनै बा, तिनै दाई, तिनै काका, तिनै भाइ, तिनै मेरा साथीहरूको मुटु हल्लिनुपर्ने अवस्था छै छैन। तीजको दर खान गएको छ, पकेट हल्ल्या छ पहिल्यै, ऊ डराइसकेका छ। भएन भने अहिले त कस्तो सजिलो छ, यदि भएन भनेदेखि के छ भनेदेखि महिलाको कानुन लाग्छ, अहिले त विभेद भयो भन्ने हुन्छ। अब यी गीतहरूले कम्तीमा महिलालाई गरेको विभेदको बारेमा आवाज उठाइदिए भए कति राम्रो हुन्थ्यो भन्नुहोस् त। ल हो हजुर,
अहिले त हेर्नु त त्यो दृश्य हेर्नुहोस् त, त्यो गीतका शब्द, अब त्यो यहाँ बयान गरेर त्यो गीतको शब्द उच्चारण गरेर पनि साध्य छैन।
अब मलाई लाग्छ यसको कुनै व्याख्या गर्नु, यसले के छ भने हाम्रो देशमा एउटा त शासन नभएको अथवा शासक नभएको फाइदा हो यो। किनभने अब फेरि यसो भन्दा तपाईँलाई र मलाई राजावादी भन्लान्।
राजा नभएको मुलुक भन्न थालिसक्यो क्या मान्छेले। होइन, मियो क्या मियो, त्यो वादी भएर होइन कि अभिभावक नभएको मुलुक।
हो हो हो, मियो हो, अभिभावक नभएपछि के हुन्छ भने जुन परिणाम देखिन्छ ठ्याक्कै अहिले भएको अवस्था भनेको, अहिले तिजको अवस्था भनेको मियो नभएको तीज हो अहिले। अब
जस्तो अब हामी त एउटा परम्परा पनि थियो नि, बिहे हुने घरमा रत्यौली नाच्ने चलन थियो।
हो
रत्यौलीमा अलिकति महिलाहरू मात्रै हुन्थे र त्यहाँ अलिकति सामान्यभन्दा असामान्य गीतका शब्द र नाचोहरू हुन्थे।
हो
त्यो रत्यौली अहिले हराएर गइसक्यो। त्यो रत्यौलीको विकसित रूप हो अहिलेको तीज।
हजुर। अब त्यो
त्यो रत्यौली भन्दा पनि अझै भयानक हुन थाल्यो कि
हजुर, अब सन्देश चाहिँ त्यो महारत्यौली हो यो, किनभने रत्यौलीको त बरु एउटा सन्देश हुन्छ अथवा एउटा के अरे पीडा जुन बोकिराखेको हुन्छ त्यो अभिव्यक्त हुन्छ। यो त के छ भने जो महिला पीडित अवस्थामा छ त्यो पीडित नै छ, जो चाहिँ के अरे पुरुष पीडक छ उनीहरूको वास्तवमा यो चाहिँ पुरुष पीडकहरूको महारत्यौलीको रूपमा देखिन थालेको छ।
तीज त महारत्यौली भयो है।
हो, महारत्यौली भयो।
अब दर पनि त त्यस्तै भयो नि। अघि यहाँले भनिसक्नुभयो तीजको भोलिपल्ट व्रत पूजा गर्नुभन्दा अघिल्लो दिन खाइने दर हो, त्योभन्दा अगाडि महिनौदेखि खाने चाहिँ के हो त्यो?
हो हो हो, त्यो चाहिँ अब के अरे यो कुनै संस्कृति होइन, यो चाहिँ संस्कृति सिद्ध्याउने, यो बुझ्नुपर्छ महिला अधिकार कर्मीहरूले अथवा महिला पीडित समूहहरूले अथवा नेपालमा संस्कृति मन्त्रालय छ भने संस्कृति मन्त्रालयले र अलिकति जागरुक समाज छ भने जागरुक समाजले यो बुझ्न जरुरी छ कि कम्तीमा पनि यो महिनौ दिनदेखि फलानु पार्टीले गरेको, फलानु सङ्गठनले गरेको, फलानु के अरे कुनी कसले गरेको।
होइन, यहाँ त गजब के भयो भने गुरु, ओडा ओडाले दरको आयोजना गर्न थाल्यो।
हजुर हो हजुर
ओडा सङ्गठन र पार्टी त कुरै छोडौ, ओडाले सरकारी पैसामा
हो हजुर
फलानु ओडाले दरको आयोजना गर्यो, त्यहाँका महिला दिदीबहिनीलाई बोलायो, कर्मचारीलाई बोलायो, त्यही ठाउँका श्रमिकहरू मजदुर महिलाहरू चाहिँ दिनभरि काम गर्छन्, उनीहरूलाई दरले छुँदैन।
छुँदैन।
तर हुने खाने घरमा एक छाक मासु खान सक्ने, एक छाक मिठो खान सक्नेहरूलाई ओडाले बोलाउँछ, तिनीहरूलाई सङ्घ सङ्गठनले बोलाउँछ।
हो हो
बिचरा ती श्रमिक महिला होइनन्, मजदुर महिला होइनन्, दिनभरि घर बनाउने ठाउँमा बालुवा बोकेका छन्, ढुङ्गा बोकेका छन्, उनलाई कसो कुनै दरले भेट्दैन, कुनै पार्टी प्यालेसले भेट्दैन, कुनै ओडाले चिन्दैन। यो विकृति र विसङ्गतिमा त त्यही हुने खाने छन् त। ती बिचरा निम्छरा मान्छेहरूलाई त कहाँ छ त खोइ दर?
हो, त्यो भएर यसलाई भनिन्छ मियो नभएको दाइँ।
हजुर,
अहिले यो हरेक पर्वहरू किन बिग्रिराखेका छन् भने मियो नभएको दाइँको यो परिणाम हो। र यसले चाहिँ वास्तवमा ठिक छ ओडाले खुवाओस्, पार्टीले खुवाओस्, कम्तीमा पनि शाकाहारी भोजन त हुनुपर्छ। भोलिपल्ट व्रत कसरी बस्ने, अघिल्लो दिनमा त्यस्तो कुरा खाएर।
होइन, महिनौदेखि सुरु भइगयो त खाने त, महिनौदेखि छ, भ्याइ नभ्याइ छ।
हजुर हो हजुर, अनि ती हजुर
आज फलानाको सङ्गठनको छ, भोलि फलाना सङ्गठन, पर्सि अर्को समूह, कि भनी साध्य छैन।
हो हो, यसले चाहिँ के गर्यो भने यिनै मान्छेहरूको जमातले उठाएको हो, श्रीमानको खुट्टाको पानी किन खाने, यिनै दरखानी महिलाहरूको आवाज हो, पुरुषको खुट्टामा किन ढोग्ने, यिनीहरूकै आवाज हो। यिनी हेर्नुहोस्, फेरि अर्को पनि रमाइलो कुरा छ, केही धेरै जस्ता क्रिस्चियनहरूलाई दसैँमा टिको लाउँदैनन्, दक्षिणा लिन जान्छन्, तिजमा व्रत बस्दैनन्, दरखाना दौडिन्छ। गजब छ यो। त्यो
अनि जब जब तीज आउँछ त्यो मदिरा खाएको, मासु खाएको, पार्टी प्यालेसमा उच्छृङ्खल भएको पुराना पुराना दृश्यहरू पनि राखेर तीजको बदनाम गरिन्छ क्या।
हो गरिन्छ हो, किनभने पश्चिमाहरू त लागि परेकै छन् नि त।
अनि त्यसमा हामीले चाहिँ आगोमा घिउ थप्ने काम त हामीले पनि गरेका थियौँ नि।
हजुर, हामीले होइन, प्रायोजित मान्छेहरूले, ती प्रायोजित मान्छेहरूलाई के गर्छन् भने यस्तै उच्छृङ्खल गीत गाउन लाउँछन्, यस्तै नाच्न लगाउँछन्, अनि तिनीहरूलाई नै के गर्छन् यस्तै भिडियो बनाएर अपलोड गर्न लाउँछन्, अनि त्यसै यस्तै अपवाद फैलाएर तिमीहरूको तीज भने त यस्तो भनेर देखाइदिन लाग्छन्। अनि पछिल्लो जेनेरेसनले नि ओहो तीज भने त रक्सी खाने, तीज भने त माध्य के अरे मासु खाने, हजुर नाच्ने, यस्तो गर्छन्।
मासु खाने, पार्टी प्यालेसमा नाच्ने, अब डाँडाका चौतारीमा नाच्न छोडे मान्छे, पिङ चर्खे पिङ खेल्न छोडे मान्छे, मादल बज्न छोड्यो।
छोडे। हो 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 हो।
अब यस्तो पाराले हाम्रो रीतिथिति संस्कृतिको आयु कति होला गुरु?
अब हरेक राम्रा कुराको र नराम्रा कुराको एउटा परिधि हुन्छ। अहिले केही वर्ष यता विशेष गरेर म कुनै वाद अथवा कुनै पनि तन्त्रको विरोधी होइन, 46 साल पछाडि जुन उम्लेको अथवा दसैँमा पहिला पहिला पहाडतिर के देखिन्थ्यो भने दसैँलाई भनेर एउटा बोका बाँधिन्थ्यो, अनि अष्टमीको दिन अथवा फुलपातीको दिन काट्नभन्दा लगभग 15-20 मिनट अगाडि त्यो बोकालाई फुकाइन्थ्यो र त्यसको ताण्डव नृत्य बडो बेजोड हुन्थ्यो। अहिले विकृतिको हरेक कुरा चाडपर्वमा मात्रै होइन, सामाजिक सद्भाव, एउटाले अर्कालाई गर्ने व्यवहार, यी सबैको अवस्था यस्तै छ। मलाई लाग्छ अब हामीले 2082 सालको साउन हाराहारी नै नेपाललाई 7.5 को दशाले छोड्छ।
भनेपछि 82 सालको अन्तिमदेखि नै केही समय पछाडि नै मलाई लाग्छ बिस्तारै नेपालले एउटा गति लिन्छ, राजनीतिक रूपमा पनि सांस्कृतिक रूपमा पनि, र यसले एउटा टुङ्गोमा पुग्छ। यो चाहिँ अब लामो समय टिक्ने होइन, यो अन्तिम समयमा उड्न लागेको कमिलालाई प्वाख लागेको हो, अब अझै लामो समय टिक्दैन।
तर तीज तीज जस्तो छैन, दसैँ दसैँ जस्तो छैन, तिहार तिहार जस्तो छैन। हाम्रो कुनै पनि परम्परा, हाम्रा आफ्ना परम्परा सबै मटियामेट हुने अवस्थामा पुगे। सरकारवाला बोल्नु पर्ला, जिम्मेवार मान्छे बोल्नु पर्ला, यसको संरक्षण गर्छु भन्ने त अब त बोल्न पर्ला नि। यहाँहरू जसरी बोलिदिनु भएको छ, अब एक्सनमा पनि देखिनु पर्ने भयो क्या यो।
यस्तो हुन्छ, व्यक्तिले गर्यो भने एउटा सीमित क्षेत्रमा गर्न सक्छ, यो राज्यले गर्यो भनेदेखि समग्र कुरामा हुनुपर्छ।
राज्यले गर्नु
जस्तै नेपालमा संस्कृति मन्त्रालय अहिले छै छैन मलाई खासै थाहा छैन, छ भनेदेखि यसले तीजमा यो समयभन्दा अगाडि दरखाना पाइँदैन। जस्तै यही मन्त्रालय कुनै मन्त्रालयले गर्छ, कुन चाहिँले गर्छ मलाई थाहा छैन, त्यसले के गर्छ भने राति देउसी भैलो खेल्न दिँदैन। त्यो चाहिँ गर्न सक्ने, यसलाई गर्न नसक्ने भनेपछि यसले के सन्देश दिन खोजेको तपाईँ हामीले सजिलै बुझ्न सकिन्छ।
भनेपछि हाम्रैले हाम्रा धर्म संस्कृति मटियामेट पार्दैछन्, यसको ज्वलन्त उदाहरण। अन्तिममा यहाँले के भन्न चाहनुहुन्छ हाम्रो चुरो कुरोको चुरो बहस मार्फत?
खास गरेर मुझे आफ्नो नहीं लुटा गहिरोमै क्या दम था, किस्ती मेरी वहाँ डुबी जहाँ पानी बहुत कम था। हाम्रो किस्ती अथवा हाम्रो डुङ्गा त्यहाँ डुब्ने भयो जहाँ पानी असाध्यै कम थियो। यो हाम्रै डुङ्गा हामीले नै चलाउन नजाने जस्तो गरेर थोरै पानी भएको ठाउँमा हामीले नै डुबाउन आँट्यौँ, यो काम नगरौँ। अर्को, यसले हामीलाई जोड्ने हो, सांस्कृतिक रूपले नै जोड्ने हो, किनभने यसले विभिन्न पीडा पोखेर अर्को सामाजिक सद्भाव गराउँछ। जस्तै तीज मनाउने बेलामा त तल्लो जातको, म उपल्लो जातको, त यो धर्म मान्ने, त यो क्षेत्रमा जन्मिएको, त यो वर्णको भनेर कसैले पनि भन्दैन। सबैको एक मेट हुन्छ, एकजुट हुन्छ। यो सामाजिक सद्भाव नखलबलियोस्। अब उच्छृङ्खल गीतले भन्दा अहिले मलाई लाग्छ भ्युजको दृष्टिले, के अरे कसैको मन जित्ने दृष्टिले इतिहाससँग जोडिएका, राजनीतिक विचलन प्रति जनतालाई सचेत गराएका, हाम्रा इतिहासप्रति अलिकति सचेत गराएका, समाजलाई जोड्न खोजेका गीतहरूले मन जितिरहेका छन्। त्यो भएर तपाईँ कति समय बाँच्ने, अहिले चर्चामा आएर अहिले सिद्धिनुहुन्छ कि अथवा लामो समय सिद्धिनुहुन्छ, त्यो काम आदरणीय श्रद्धेय अथवा धर्म संस्कृति बुझ्नुभएका महिलाहरूले यतातर्फ ध्यान दिएर तीजलाई तीज जस्तै उपासनामय साधनामय बनाउनुहोस् र तपाईँको परिवार महादेवको परिवार जस्तै एकता भएको, विभेद छ तथापि एकता छ, यस्तो एकता हुने काम तपाईँका गीतले गरून्, तपाईँका साधनाले गरून् र यस्तै सन्देश जाने कार्यक्रम गर्नुहोस्। म तपाईँले यो मौका दिनुभयो, तपाईँको टेलिभिजन र तपाईँको सम्पूर्ण युनिटलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, यहाँको पनि यो महत्त्वपूर्ण समय र संवादका लागि र अमूल्य वाणीहरूका लागि यहाँलाई हार्दिक नमन।
हस्, धेरै धेरै धन्यवाद।
हस्।